70 जना सत्तारूढ गठबन्धनका समानुपातिक सांसद छौँ। यो संविधान समानुपातिक खारेज गर्ने हो भने हामी 110 जना यो समानुपातिक हटाउन पनि तयार छौँ। होइन भने गिरिजाबाबु पनि समानुपातिक हुनुहुन्थ्यो। प्रचण्ड पहिलो जननिर्वाचित उम्मेदवार तानेको सांसद प्रचण्ड पनि हुनुहुन्छ। माधव नेपाललाई हामीले सुशील चन्द्र अमात्यको ठाउँमा तानेर समानुपातिक बनाएर प्रधानमन्त्री बनायौँ। बलिया बनायो भने उनीहरूको ठाउँमा मन्त्री आफै गएर हेर्दा दिने, अनि हामीलाई समानुपातिक भन्ने भने 70 जनाले डार्लिङ तेरे लिए अनुशासित ढङ्गले मात्रै हामी त्यो बजेट पास गर्दैछौँ। तर तपाईँहरूको हेपाइ हेर्ने हो भने बजेट फेल गरिदिन सक्छौँ। 70 जना हामी सत्ता पक्षका हाम्रा औँठाले तपाईँहरू झन्डा उडाउने कि त संविधान अनुसार यो समानुपातिक खारेज गर्नुहोस् न। म त यो समानुपातिक तानेले यो नदिएको भन्ने मान्छे हो। मैले प्रत्यक्षको टिकट खोजेको थिएँ, पार्टीले समानुपातिकमा फाल्यो। योगेन्द्र मण्डल बाहेक अरू तपाईँ व्यक्तिगत जितिया त होइन, पार्टीले खटाएर कोही समानुपातिक छौँ, कोही चाहिँ प्रत्यक्ष छौँ, कुरो त्यति हो। व्यक्तिगत जितिया त दुईजना मात्रै समानुपातिक छौँ, अखेर प्रत्यक्ष हुनुहुन्छ स्वतन्त्र होइन भने दलीय सिस्टममा कोही समानुपातिक छौँ, कोही राष्ट्रिय सभामा छौँ। पाउने हो भने कि त अदालतले नदेऊ भनिसकिएको छ। घुमाउरो रूपमा तपाईँहरू प्रत्यक्ष अहिले त राणा 4 किसिमका थियो, अहिले 7 किसिमका छौँ सांसदहरू हामी। यो सभापति लगायत संसदीय दलका नेता लगायत पार्टीका अध्यक्ष लगायत ती 20-25 जना ती एक लाखका राणा, उनीहरूलाई बजेट मन्त्री आफै गएर माग्छन्, पुर्याइहाल्छन्, कति दिउँ सभापतिज्यू भनेर आउँछ। एक लाख 25 जना मन्त्री सामान्य हजुरलाई विकास सम्बन्धी नै कुरा भइरहेको हुनाले म विषयभन्दा बाहिर छैन।